उहाँ तपाईँको त्यहाँ जान्छ अरे बुटवल होइन छोरो। अनि त्यसपछि नै हामी सँगै दुइटै जान्छौँ भनेर यहाँबाट दुइटै निक्लेको, गीता राणा र राजकुमार दुइटै निक्लेर यहाँबाट धनगढी गएर छन्। धनगढी गाउँ ससुराली आफ्नो बसेका छन्। ससुराली त्यहाँबाट साँझको बेला उहाँको आमा केटीको होइन, गीता राणाको आमा र यहाँको राजकुमारको आमा दुइटै कुरा गरेर रहेछन् है। लौ ठिकै छ त, केटाकेटी मन पराइसके, सँगै बसिसकेका छन् भने के गरौँ, लगनको लागि अब केही हुन्छ नि। त्यसपछि यिनीहरू कुरा गरेर रहेछन्। कुरा गरेर पक्का पोडी लौ ठिकै छ, तपाईँ पनि आउनुहोला, हामी पनि जाउँला भनेर यिनको कुरो भइसकेपछि यिनीहरू होइन त्यसपछि यहाँ भन्दाखेरि आमालाई म अब यहाँबाट हामी बुटवल जाने हो सिधै भनेर ओ त्यहीँबाट होइन, त्यहीँबाट त्यसपछि जुन रात त्यसपछि त्यहाँबाट त्यसपछि लपत्ता छन्। अनि त्यसपछि यो खोज तलासी गरेँ। अब त्यहाँ पनि अब बुटवल जाँदैछौँ भनेर त फोन त भयो होला। अनि बुटवल पुग्ने ठाउँमा त ससुराली यिनीहरू गए दुइटै। गइसकेपछि त्यसपछि अब उहाँबाट फोन गर्यो, यहाँ त पुगेको छैन। त्यसपछि यहाँ खोज तलास गर्न लाग्यो। खोज तलासी गर्दाखेरि त केटीको घरमा गए। केटीको घरमा यिनीहरू जाँदाखेरि उसको बुवा पनि मेरो छोरी गायब छ भनेर भन्न लाग्यो। मतलब पहिला त मतलबै थियो। त्यसपछि यिनीहरू खोजे धेरै, जहाँ जहाँ सुने त्यहाँ त्यहाँ गएको छ। सगुन पनि हलाए होइन, सगुनियासँग सगुन हलाए, तपाईँको हेर्न पनि गए। त्यसपछि त्यो दिन अब यिनीहरूको भनाइअनुसारले त्यो दिन अब खबर भयो, एउटा लास मिडियामा पनि आयो, प्रशासनले बेवारिस लास जे प्रकारको हातमा मतलब परेर सरकारी हस्पिटलमा छ भनेर त्यो 25 गतेको जुन कहानी छ नि।
त्यो लास अब त्यहाँ डक्टरले भन्नुहुन्छ, कति प्रहरीले भन्यो, अथवा यो कति दिन अगाडि चाहिँ घटना घटेको भन्ने अनुमान गरे?
अब यो अनुमानित तपाईँको त्यतिखेर जुन रात यिनीहरू यहाँबाट जुन गएका छन् नि, एक रात बसेर
15 गते यहाँबाट गए,
गइसकेपछि त्यस एक रात बसेका छन्, त्यसको त्यही अर्को राति चाहिँ घटाएको घटना जस्तो लाग्यो।
16 गते राति।
हो कि नै? त्यही हो भन्छन्। एक दिन बसेका छ, अब सुन्न हिसाबले 2 दिन त्यहाँ बसेका छन् रे है। भन्दाखेरि अब कसैले त्यही धनगढी गाउँमा 2 दिन बसेका छन् भनेर सुनेको हिसाबले हो।
तर तपाईँ यहाँको राजकुमारको परिवारले चाहिँ यहाँ 15 गते यहाँ गइसकेपछि त्यहाँ बुटवल त्यहाँ पुगेन भन्ने कुरा कसले थाहा पाए?
हो, अब यहाँबाट कल उहीँबाट कल आयो, जो काम गर्थ्यो नि उनको फुपूको छोरा, आफै फुपूको छोरा त्यहीँ बुटवलमा काम गर्छन्। हाम्रो यहाँको धेरै केटा छन् त्यहाँ, मिस्त्री छन्, तपाईँको मकैनिक छन्, तपाईँको बस बनाउँछ, कोही इन्जन, कोही पम्प बाँध्छ, धेरै सेटल भइसकेका छन् केटा त्यहीँ। त्यहाँ बिहा गरेर पनि अरू बसेका छन् बुटवलमा।
15 गते थाहा पाए।